ए प्रिय हावा, आज क्षमा चाहन्छु, तिमीलाई स्वच्छ राख्न मैले सकिनँ। ए प्रिय माटो, पानी, बादल, तिम्रो चाहना बिना नै मैले तिमीमाथि अनौठो विकास गर्दैछु। थाहा छ तिमी बिना यी मेरा अङ्गहरू भङ्ग हुनेछन्, तर पनि तिमीलाई जोगाउँदै अघि बढ्न सकिनँ। म कसरी तिमीसँग आँखा जुदाउँ, बारम्बार तिमीलाई जोगाउने झुटा कथन बोक्दै हिँडिरहेछु। वातावरण संरक्षण गरौँ। ओहो, यी शब्द तिमीलाई कति बनावटी लाग्छ होला। तिमी सामु म कति लज्जित हुँदै बाँचिरहेछु। ए साँच्ची तिमी त भगवान थियौ, मानव जगतलाई स्वच्छ हावा दिन्थ्यौ, पानी दिन्थ्यौ, तातो दिन्थ्यौ, चिसो दिन्थ्यौ, तर अफसोस मैले तिमीलाई केही दिन सकिनँ। बागमतीले धिक्कारला, काटिएर रुँदै सकिएका बर पिपलले धिक्कारलान्, अस्तित्व जोगाउन नसकेका जीवजन्तुहरूले धिक्कारला, तर मसँग अहमताको घमण्ड छ। तिमीहरूलाई सकेर म सिलिन्डरमा हावा खोजिरहेछु, जार र बोतलमा शुद्ध पानी खोजिरहेछु। म ज्ञानी मान्छे, यसर्थ मैले नै फोहोर बनाएको हावा लिँदै बिग्रिएको फोक्सो सुधार्न औषधिका पत्ता खोजिरहेछु। ए छोरा नातिहरू, म तिमीहरूसँग पनि माफी माग्न चाहन्छु, किनकि मैले गर्दा तिमीहरूले बगिरहेको ढल देख्नेछौ, उडिरहेको धुलो अनि धुवाँ देख्नेछौ, यत्रतत्र प्लास्टिकका रुखहरू देख्नेछौ अनि कृत्रिम जनावर देख्नेछौ। वातावरण जोगाउँदै विकास गर्नुपर्छ भन्ने मेरा सर्टिफिकेटका पातोले मलाई धिक्कारला। विकास विरोधी भन्नेहरू सामु कैयौँ पटक तिमीहरूको वेदना पोखेको छु, तर जित्न सकिनँ। यसर्थ तिमीहरू सकिँदै गएका छौ। आज वातावरणको यो विशेष दिन सकिँदै गएको वातावरण सामु सकिँदै गएका हामीहरूले माफी माग्न चाहन्छौँ। हो, माफी माग्न चाहन्छौँ। धन्यवाद।